तपाईँको फेरि छोरा भन्नुहुन्छ, छोरालाई हेर्न हलमा नै आउनुहुन्छ।
त्यो विश्वास छोराप्रतिको झन् माया हो त्यो चाहिँ, किनभने उहाँहरूलाई थाहा छ फिल्म इन्डस्ट्रीमा हामी हलमा गइदिएनौँ भने छोराको फेरि भने जस्तो हुँदैन भनेर उहाँलाई थाहा छ। सो उहाँहरूको सपोर्ट, मलाई सपोर्ट गर्नलाई, पूजालाई सपोर्ट गर्नलाई चाहिँ उहाँहरू हलसम्म आइदिनुहुन्छ टिकट काटेर। यसको लागि चाहिँ हामी एकदमै थ्याङ्कफुल छौँ।
भविष्यमा पनि पलको लागि यस्तो फिल्म सुदर्शन थापा या पूजा शर्माले नै बनाउनु पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ पलजी, होइन?
टुको लागि हजुर,
साँच्चै फाड्नु भएको छ कि तपाईँले?
Thank you, धन्यवाद। सबैले भनिदिनु भयो, यही नै मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो। हजुरहरूले मिडियाकर्मी साथीले यति भनिदिनु भयो, मैले मेरो जित भयो। Thank you, thank you.
तपाईँ आफैलाई चाहिँ कान्छा मजा थियो कि राघव मजा थियो?
यस्तो हुन्छ, हामीले पहिलादेखि हेरिरहेको एउटा क्यारेक्टर चाहिँ हामी हेरिरहेको हो र मेरो लागि र दर्शकको लागि नयाँ भनेको चाहिँ कान्छा हो क्या। मैले सोचेको भन्दा पनि त्यो बाहिरको कुरा हो कान्छा भनेको चाहिँ। सो त्यो कान्छा गर्दाखेरि मजा नै आयो, कान्छा गर्दा मजा आयो।
पलजीलाई पनि आफ्नो उसमा त विश्वास थियो, तपाईँलाई चाहिँ केही डर थियो हिजो?
मलाई डोर सेल चाहिँ हुन्छ थाहा थियो, किनभने प्रत्येक हाम्रो फिल्महरू चाहिँ बुकिङभन्दा पनि डोर सेल चाहिँ धेरै छ, धेरै हुन्छ नै अभियसली। मान्छेहरू हाम्रो बानी के छ भने ठ्याक्कै भोलि जाने, भोलिको लागि माइन्ड मेकअप गर्ने, यति बजी सोमा जाने, ठ्याक्कै घरबाट निस्किने, टिकट काट्ने, निस्के छिर्ने कि।
सोच्दै आउनु।
हाम्रो अझै हामीले चाहिँ बुकिङ गरेर चाहिँ जाने चाहिँ प्लान अझ अहिलेसम्म भएको छैन। सो म अलिकति ढुक्कै थिएँ, अब फुल त ढुक्क हुनु भएन, भोलि फेरि त्यो डोर सेल पनि के अरे मान्छेहरू आइदिनु हुनु भएन भने, पानी पऱ्यो भने। म राति आज 3 बजीसम्म सुतेको छैन, किनभने पानी रोकेकै छैन होइन, पानी कन्टिन्यू परिरहेछ परिरहेछ परिरहेछ।
आज कस्तो शुभ क्या, मेरो हामी हल जाँदा हेर न पानी पनि छैन, हिजो कस्तो पानी परेको थियो।
अनि म सुतेँ, 2 घन्टा चाहिँ सुतेँ होइन, बिहान 6 बजी अलार्म राखेको थिएँ।
सही हो।
त्यसपछि फेरि बिहान अलार्म बज्यो, उठेँ, पानी परिरहेछ कन्टिन्यू, पुरै माथि कालो बादल छ। अब चाहिँ मान्छे दर्शकहरूलाई गाह्रो पर्छ कि भन्ने चाहिँ भएको थियो। तर जब पहिलो सोदेखि नै हामी हल हल भिजिट गर्न थाल्यौँ, तब त्यो ढुक्क चाहिँ झन् डबल भयो।
12 बजे नै हो के अरे होइन? Thank you very much लेखिसक्नु भएको छ फेसबुकमा
मलाई एकदमै खुसी लागेको थियो, किनभने अडियन्स नै सर्वश्रेष्ठ हुनुहुन्छ, अनि त्यही भएर आफ्नो खुसी व्यक्त गर्ने र दुःख व्यक्त गर्ने भनेकै अडियन्ससँग त हो नि, अनि त्यही भएर thank you so much, so happy भनेर पठाउँ।
है। यो कस्तो भन्छ भने पूजा शर्मालाई चाहिँ फेरि पूजा शर्माकै फिल्म चाहिन्छ कि, हो कि
हजुर हजुर, हो नि, सही हो, हो नि।
कहिलेकाहीँ चाहिँ मेरै मात्रै फिल्म गर्छु अब भन्ने लाग्छ
होइन, यसो हुन्छ, किन मैले गर्दाखेरि चाहिँ किन दायाँ बायाँ केही सोच्दिनँ, फिल्म बोल्नुपर्छ, फिल्म हो गर्ने भने। किन हाम्रो टिमले हेर्नुहोस्, तपाईँ एक एकजनाको एक्ट हेर्नुहोस् या काम हेर्नुहोस्, फ्रेम बाई फ्रेम हेर्नुहोस् होइन, एउटा सिनेमाटोग्राफर हाम्रो फाइट डाइरेक्टरको काम हेर्नुहोस्, सबैले एक सय एक गरेको छ। कुनै चिजमा पनि केही कम्प्रोमाइज नगरिकन यहाँ गरौँ त्यहाँ गरौँ या जे हुन्छ ओके नाइ नास्ति गरेर गरिन्छ। किनभने म पनि, किनभने अरूको फिल्मलाई मैले कम्प्लेन गर्छु भने अफकोर्स मलाई भोलि पनि मलाई कम्प्लेन गर्छ, किनभने म अर्को फिल्म हेरेर चाहिँ यहाँ के गरेर यार, मेकिङ पनि छैन केही छैन के गर्छ, भोलि मैले अरूलाई भन्नुभन्दा त म त पर्फेक्ट हुनु पऱ्यो नि, अनि मलाई त्यो लाग्छ। अनि त्यही भएर एज अ मेकर म यो फिल्मबाट हुन त अगाडि नै मैले कति दुई तिनवटा चारवटा फिल्म, अब योबाट चारवटा हुन्छ फिल्म मेकिङ त गरिसकेँ, तर त्यसमा चाहिँ कस्तो भने मैले मेकिङ वाइज चाहिँ मैले त्यति धेरै ध्यान दिएको थिइनँ। यसमा चाहिँ पर्फेक्टली एउटा प्रड्युसर भने कस्तो हुन्छ भनेर चाहिँ म पुरा भिजेको छु। र अब नेक्स्ट मुभी गर्दा त म फुल अन कसैको पनि हुन्छ नि कहाँ के हो सबै कुरा ज्ञान छ अब चाहिँ।
है। अब एकल प्रोड्युसर,
अनि एक कसै त हो नि।
अब पल शाहले भविष्यमा यस्तो भूमिका गर्नु होला नगर्नु होला I don't know, आजसम्म त गर्नुभएकै छैन। भविष्यमा पनि पलको लागि यस्तो फिल्म सुदर्शन थापा या पूजा शर्माले नै बनाउनु पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ पलजी, होइन?
टुको लागि हजुर,
साँच्चै फाड्नु भएको छ कि तपाईँले?
Thank you, धन्यवाद। सबैले भनिदिनु भयो, यही नै मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो। हजुरहरूले मिडियाकर्मी साथीले यति भनिदिनु भयो, मैले मेरो जित भयो। Thank you, thank you.
तपाईँ आफैलाई चाहिँ कान्छा मजा थियो कि राघव मजा थियो
यस्तो हुन्छ, हामीले पहिलादेखि हेरिरहेको एउटा क्यारेक्टर चाहिँ हामी हेरिरहेको हो र मेरो लागि र दर्शकको लागि नयाँ भनेको चाहिँ कान्छा हो क्या। मैले सोचेको भन्दा पनि त्यो बाहिरको कुरा हो कान्छा भनेको चाहिँ। सो त्यो कान्छा गर्दाखेरि मजा नै आयो, कान्छा गर्दा मजा आयो।
है? यता हाम्रो डिस्ट्रिब्युटर साहब हुनुहुन्छ कि, हाम्रो रोहितजी खास मिडियामा आउनुहुन्न, तर उहाँले त आज फेसबुकमा स्टार ठोका ठोका हुनुहुन्छ धेरै पछि खुसी। तर उहाँ फेरि अहिले उहाँलाई फेरि पुरै के भन्छ जे छोयो नि सुन भन्ने अवस्था छ उहाँको चाहिँ फेरि।
उहाँ त खतरा हो नि।
मलाई छ नि त
ल
मलाई पनि, मलाई
सुन यो
घाँटीमै छ दाइको,
पनि
वर्ष त त्यस्तै उस्तै, अर्को वर्ष
घाँटीमै मलाई पनि।
मलाई पनि सुन्न।
अवश्य पनि हुन्छ।
अब हामीले मैले थाहा पाएअनुसार सोहरू एकदमै बढेका छन् होइन रोहितजी। त्यसपछि गएर आज हामीले अझ हेऱ्यो भने 8 बजीभन्दा 12 बजीबाट सिनेमा स्वाट्टै उठ्यो र अहिलेसम्म अहिले कुमार आचार्यजी भन्नुहुन्थ्यो राति 11 बजी नै हल जानुपर्छ भन्नुहुन्थ्यो अघि हामीलाई होइन?
राति 10 बजेको सो चाहिँ हामी जाँदैछौँ। अहिलेसम्म 80% अकुपेन्सी भइसकेको छ र अब अझै बल्ल 6 बज्यो होइन, राति 10 बजीसम्म त त्यो हाउसफुलै हुन्छ।
ए 10 बजीसम्म त हामी 1 बजी पुग्नुपर्छ त हलमा त।
हजुर 12 बजे,
कहाँ हाम्रो फिल्म आयो भने त तपाईँहरू सुत्ने नै होइन नि, सुत्ने त अरू बेला हो।
12 बजीतिर हामी 12:30 पुग्छौँ हामी।
होइन, पल्साको मुभी आउँदा हामी योभन्दा पहिला पनि राति 12 बजेसम्म सुतेको थिएनौँ। यसमा त अब त्यति बेला त अझ यो थियो त्यो थियो भन्ने कुराहरू पनि थिए होलान्। अब अहिले चाहिँ एक्लै अब पल राजा भनौँ कि अब चलचित्रकै राजा भनौँ, त्यो सँगै पूजा बहिनी हुनुहुन्छ। अब राति अब 12 बजे भए पनि हामी जाने नै छौँ। अब त्यो त्यसमा त उनी छँदैछ। रह्यो कुरा अष्टनारायणको मैले लेखेको स्टाटस त मैले त्यहाँको त्यो दुईवटा को मात्रै लेखिरहेको हो। अब त्यो भनेको त अब प्रायः जसो धेरै मुभीहरूको चाहिँ भइ नै रहने हो। हाम्रो अष्टनारायणको मात्रै कुरा नभएर देशभरिका प्रायः सोहरू सबै नै आज हाउसफुल छ। त्यो हाउसफुल भएकै कारणले गर्दा क्युएफएक्स चेन जुन हाम्रो चाहिँ अब यो मल्टिप्लेक्स चाहिँ नेपालको ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स भनिन्छ, उहाँहरूले नै हिजो जुन किसिमको हामीलाई सोजहरू उपलब्ध गराइदिनु भएको थियो त्यो व्यापारमा नै प्लस भएको कारणले गर्दाखेरि प्राय सबैतिर देशभरि नै सोजहरू प्रत्येक सहरमा चाहिँ थप गरिदिइसक्नु भएको छ हाम्रो भोलिको लागि। यसै गरी नै भोलिभन्दा पर्सि थप हुने सम्भावना व्यापार जुन हाम्रो मुभीको आजको इनिसियल देखिएको छ, अझ सन्डेबाट चाहिँ अझ बढ्ने सम्भावना देखिरहेको छु मैले।
हलको राजा क्युएफएक्स, फिल्मको राजा पल शाह होइन?
हलको राजा क्युएफएक्स त त्यसै पनि भइ नै हाल्यो। अब उहाँहरू मात्रै भन्ने कुरा भन्दा पनि म एउटा वितरकले त्यो बोल्न त नमिल्ला होइन।
राइट,
अब हलको राजा अनि के अरे चलचित्रको राजा भन्ने कुरा भन्दा पनि दर्शकको राजा भनौँ अहिलेलाई होइन।
मिठो।
अब दर्शक आएर दर्शकले चाहिँ अब पलको चलचित्रलाई चाहिँ को चाहिँ टिकट मागिदिएपछि दर्शकको राजा भनौँ, अब अडियन्सको राजा चाहिँ सँगसँगै हामी सबैको चलचित्र क्षेत्रकै राजा। व्यापार उसैको फिल्मको भइरहेछ अहिले, मैले टिकटमा पैसा कमाइरहेको छु भने अहिलेलाई उहाँ नै राजा हो, सबैको राजा, सबैको राजा।
ओके,
हेर्नुहोस् विजयजीलाई खोकी लाग्यो भने त तपाईँको कुराले।
मेरो होइन, मेरो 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 मेरो
मलाई खोकी लागिरहेको छ तर म यो रामायण भएर म दौडिरहेको छु।
हो त्यो त।
मेरो कुराले भन्दा पनि अडियन्सले आज रामायणको टिकट चाहिँ मागिरहेको छ।
हजुर
जस्तै अब डबल रोल भयो क्या अर्को मुभी पनि आएको छ अरे होइन। अब आउँदै गर्दा पनि एउटा कहाँको 300 करोड बजेटको सिनेमा र
ओके,
400,
हाम्रो 4 करोडको सिनेमा होइन, त्यसै पनि सबैतिर देशभरि चाहिँ सन्तोषजनक होइन कि यो चाहिँ एकदमै राम्रो, मैले सोचेभन्दा राम्रो भइरहेछ, अझ योभन्दा बढी राम्रो हुन्छ भन्ने भइरहेछ आजको हेर्दाखेरि।
उता 400 करोड
अब बाँकी त अब आजकै जसै गरी अडियन्सले भोलि हामीलाई माया गरिदिनु भयो भने भोलि यस्तै नै हुने नै छ।
हाम्रो सिनेमाभित्र निखिलजी हुनुहुन्छ। म त सुरुमा निखिल त निखिल बित्तिकै याद आइरहेको थियो। निखिलजी, मलाई सबभन्दा उहाँको मन परेको चाहिँ भोइसको टोन गजब। निखिलजी अलिकति थोरै अगाडि आउनुहोस् न।
धन्यवाद।
रोहितजी thank you तपाईँलाई।
Thank you दाइ।
तपाईँले चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ? तपाईँले अगाडि पनि एउटा फिल्म गर्नुभएको थियो, अर्को फिल्म पनि गर्दै हुनुहुन्छ, मैले जानकारी पाइहाल्छ।
सर्वप्रथम त यहाँको जिज्ञासाको लागि धन्यवाद। सम्भवतः मैले योभन्दा अगाडि पनि मिरा स्याडो अफ रेनबो नामक चलचित्र गरिसकेका थिएँ, तर अब ठुलो पर्दामा भन्नुपर्दाखेरि चाहिँ यसरी औपचारिक रूपमा प्रदर्शन भएको मेरो प्रथम चलचित्र भनेकै रामायण हो।
मिरा।
अनि उहाँहरूको सङ्गतले, उहाँहरूको एउटा मैत्रीपूर्ण वातावरणमा जुन प्रकारले मैले मेरो भूमिकालाई बाँध्ने स्वर्ण अवसर प्राप्त गरेँ, त्यसप्रति मैले केही हदसम्म चाहिँ वफादार गरेको अनुभूति गरेको छु र त्यसलाई न्याय गरेको पनि आभास भइरहेछ।
एक्ज्याक्टली
अनि आजको यो उत्साहजनक व्यावसायिक तथा व्यावहारिक दुइटै पक्षबाट खेलाउँदाखेरि पनि हामी सफल भएको भन्ने मलाई भान भएको छ। अझ यसभन्दा पछाडिका दिनहरूमा पनि यसले चाहिँ उत्साहजनकका साथसाथै सन्तोषजनक व्यापार गर्नेछु भन्ने कुरामा चाहिँ म पूर्ण रूपमा विश्वस्त छु। म मात्रै नभइकन हाम्रो समग्र रामायणको टिम भनौँ।
पूजाजीले एउटा कुरा सोधिहाल्नु हुन्छ, जस्तो बुधबार बुकिङ खुल्यो, बिहिबार बेलुकासम्म ठिकठाक बुकिङ थियो, डर थियो मनमा सिनेमाले कस्तो ओपनिङ गर्छ कि ला दर्शक कहाँ जानुभयो आउँदैनन् कि भन्ने डर थियो?
होइन होइन, मलाई डर थिएन, मलाई विश्वास थियो मेन कुरा। किनभने तिज रोज्नुको रिजन, किनभने त्यो डेट आफैमा यति राम्रो, त्यो राम्रो डेटमा राम्रो फिल्म पक्कै पनि दर्शकले हेर्छ भन्ने एकदमै पूर्ण विश्वास थियो। किनभने तिमी प्रोजेक्टमा विश्वास बिना त तिमी किन काम गर्छौ र होइन? त्यत्रो लगानी गरिरहेको छौ, सुरन थापा आउनु भएको छ, उहाँको आज बर्थडे छ होइन, त्यहाँमाथि आफ्नो जन्मदिनमा आज शुभ दिनमा उहाँले यस्तो राम्रो मुभी निकाल्नु भएको छ।
दाइलाई पनि ल्याउनुपर्छ क्या फिल्ममा।
अब उहाँले मलाई उडाइरहनु भएको छ, तिमीहरू दुईजनाले गर्दा चल्ने दिन भोलि अब त्यसपछि के हुन्छ त भनेर अब हुन्छ नि।
दाइ आउनु।
तर as a film wise, as a डाइरेक्टरले काम गर्नुभएको जुन चाहिँ यति राम्रो काम गर्नुभएको, सबैले सुरन थापा खोइ भनेर सोधिरहनु भयो। किनभने पर्दा पछाडिको मान्छे खोज्नु भन्नु भने त्यो सक्सेस हो क्या। आज धेरैजनाले सुदर्शन थापा हो यो मेन हिरो यो फिल्मको भनेर जब यो वर्ड बोल्दाखेरि चाहिँ मलाई साँच्चीकै भने नि, मैले तपाईँहरूलाई मिडियामा भनिरहेको हुन्छु, हाम्रो क्याप्टन अफ सिप नै बेस्ट भएपछि हामी आज यसरी नै उभिएर आज प्राउड फिल एउटा फिडब्याक राम्रो आउँदाखेरि त त्यति नै खुसी त हो नि होइन। मेन कुरा हाम्रो बाउ आमा नै राम्रो भयो भने त सकियो गर्नु।
ओके, पलजीलाई चाहिँ, पलजी हिजो लाइभमा आउनु भएको थियो, एक घन्टामा उहाँको 1 लाख बढी भ्युज मैले हेरिरहेको थिएँ त्यहाँ होइन, आइसकेको थियो। पलजीलाई पनि आफ्नो उसमा त विश्वास थियो, तपाईँलाई चाहिँ केही डर थियो हिजो पनि?
मलाई डोर सेल चाहिँ हुन्छ थाहा थियो, किनभने प्रत्येक हाम्रो फिल्महरू चाहिँ बुकिङभन्दा पनि डोर सेल चाहिँ धेरै छ, धेरै हुन्छ नै अभियसली। मान्छेहरू हाम्रो बानी के छ भने ठ्याक्कै भोलि जाने, भोलिको लागि माइन्ड मेकअप गर्ने, यति बजी सोमा जाने, ठ्याक्कै घरबाट निस्किने, टिकट काट्ने, निस्के छिर्ने कि।
सुदर्शन आउनु
हाम्रो अझै हामीले चाहिँ बुकिङ गरेर चाहिँ जाने चाहिँ प्लान अझ अहिलेसम्म भएको छैन। सो म अलिकति ढुक्कै थिएँ, अब फुल त ढुक्क हुनु भएन, भोलि फेरि त्यो डोर सेल पनि के अरे मान्छेहरू आइदिनु हुनु भएन भने, पानी पऱ्यो भने। म राति आज 3 बजीसम्म सुतेको छैन, किनभने पानी रोकेकै छैन होइन, पानी कन्टिन्यू परिरहेछ परिरहेछ परिरहेछ।
आज कस्तो शुभ क्या, मेरो हामी हल जाँदा हेर न पानी पनि छैन, हिजो कस्तो पानी परेको थियो।
अनि म सुतेँ, 2 घन्टा चाहिँ सुतेँ होइन, बिहान 6 बजी अलार्म राखेको थिएँ।
सही हो।
त्यसपछि फेरि बिहान अलार्म बज्यो, उठेँ, पानी परिरहेछ कन्टिन्यू, पुरै माथि कालो बादल छ। अब चाहिँ मान्छे दर्शकहरूलाई गाह्रो पर्छ कि भन्ने चाहिँ भएको थियो। तर जब पहिलो सोदेखि नै हामी हल हल भिजिट गर्न थाल्यौँ, तब त्यो ढुक्क चाहिँ झन् डबल भयो।
अब यो सबै चिज त दर्शकको आशीर्वाद हो।
हजुर,
पलजीलाई त दर्शकले अझै बढी माया गर्नुहुन्छ कि किन पललाई यति धेरै माया हेर्नुहोस्, यो त इनिसियल फेज भनेको चाहिँ मेन हामी फिल्मसँग एक्टर एक्ट्रेसको कुरा नै गर्छौँ र पललाई यो खालको प्रेम दर्शकले किन दिइरहेछ?
त्यो त अब म दर्शकलाई सोध्न चाहन्छु किन गर्नुहुन्छ होइन, यो जति गर्नुहुन्छ यसको लागि धेरै धेरै धन्यवाद। मैले हिजो लाइभमै भनेको थिएँ, आफ्नो छोरा, आफ्नो भाइ, आफ्नो दाइ सम्झेर उहाँले माया गर्नुहुन्छ, आफ्नो घरको सदस्य सम्झेर माया गर्नुहुन्छ। मैले हिजो भनेको थिएँ, यो कुनै फिल्मको नायक यो के अरे यो हिरो भनेर चाहिँ माया गर्नुहुन्न, उहाँले चाहिँ हाम्रो घरको परिवार हो यो है, पल शाह भनेर चाहिँ मेरो घरको परिवार हो, दाइ भाइ हो, मेरो छोरा हो, मेरो नाति भन्नुहुन्छ। जस्तो आज बिहान एफक्यूमा हामी गएको थियौँ, सुरुमै मेरो छोरा भनेर आउनुभयो होइन, के अरे बिग सिनेमा गयौँ छोरा भन्नुभयो। सो त्यो माया चाहिँ सायद छोरा घरको फ्यामिली सम्झेर होला सायद।
तर दर्शक दुई प्रकारको हुन्छन् कि पलजी, एउटा छोरा भन्नुहुन्छ, माया गर्नुहुन्छ, घरमा बसेर हेरिदिनुहुन्छ, हलसम्म धेरै आउनुहुन्न कोही चाहिँ।
हल आउनुहुन्न।
तपाईँको फेरि छोरा भन्नुहुन्छ, फेरि छोरालाई हेरेर हलमा नै आउनुहुन्छ।
त्यो विश्वास छोराप्रतिको झन् माया हो त्यो चाहिँ, किनभने उहाँहरूलाई थाहा छ फिल्म इन्डस्ट्रीमा हामी हलमा गइदिएनौँ भने छोराको फेरि भने जस्तो हुँदैन भनेर उहाँलाई थाहा छ। सो उहाँहरूको सपोर्ट, मलाई सपोर्ट गर्नलाई, पूजालाई सपोर्ट गर्नलाई चाहिँ उहाँहरू हलसम्म आइदिनुहुन्छ टिकट काटेर। यसको लागि चाहिँ हामी एकदमै थ्याङ्कफुल छौँ।
अन्त डाइरेक्टर साहबले त सिनेमामा पनि गजब हल्लाइदिनु भयो, त्यसपछि गएर इन्डिङमा आएर डान्स गरेर पनि दर्शकलाई नचाइदिनु भयो।
देखाइदिनु भयो।
कहिले तपाईँले अहिले मलाई कुरा गर्दै हुन्थ्यो कुनै कुरो रोल त मै खेल्न पर्ने चाहिँ
होइन, त्यस्तो होइन। अब जसले जुन रोल खेलेको छ त्यो एकदम राम्रो छ। मैले आफ्नो तर्फबाट जे एफर्ट लगाएको छु त्यो त्यही ठाउँमा ठिक छ। अब सबै कलाकारहरू होइन, यहीँ हुनुहुन्छ चारजना, यहाँ नहुनेहरू कलाकारहरू पनि सबैले आफ्नो तर्फबाट यति बेस्ट गर्नुभएको छ कि त्यही चिजले गर्दाखेरि आज अब हामीलाई एउटा भनौँ न एउटा प्राउड गर्ने चिज चाहिँ बनेको छ। जुन कुरा आजबाट अब हामीले भन्नुभन्दा पनि आजबाट थिएटरमा आइसक्यो, दर्शकहरूले भन्ने कुरा हो यो। तर हामीले जुन किसिमको एक किसिमको सपना देखेको थियौँ त्यो सपना चाहिँ पुरा हुने चाहिँ आजबाट हो। ल त्यसको चाहिँ सपना पुरा हुने क्रममै छौँ हामी।
है। तपाईँ अब सुदर्शन थापालाई हामी त यो सिनेमा लभ स्टोरी सिनेमा हो, दर्शकलाई लागिरहेको छ एकदमै यो एक्सन मात्रै फिल्म होइन, यो लभ स्टोरी फिल्म हो, मेनै लभ स्टोरीको वरिपरि फिल्म घुमेको छ। तर सुदर्शन थापाले एउटा full fledged love story film बनाउनुहुन्थ्यो, म्युजिकै म्युजिक राखेर, यसबाट एक्सनै एक्सन राखेर लभ स्टोरी फिल्म बनाउनु भएको छ। तपाईँ पनि अलिकति ट्र्याकबाट बाहिर हट्नु भएको थियो,
होइन, यसमा तपाईँले भने जस्तै यो लभ स्टोरी नै हो होइन, किनभने लभ स्टोरी तर डिफ्रेन्ट एङ्गलबाट को लभ स्टोरी हो कि यसको छुट्टै मजा छ होइन। पहिला पहिला लभ स्टोरी चाहिँ क्लिन लभ स्टोरी हुन्थ्यो भने यसपालि चाहिँ लभ स्टोरी विथ एक्सन छ कि, अनि त्यो कुरा चाहिँ दर्शकहरूलाई झन् इन्ट्रेस्टिङ लाग्छ होला सायद। यो कहानी पनि दर्शकहरूलाई मन परेको छ होला जस्तो लाग्छ मलाई, किनभने अलिक फरक तरिकाले भनिएको कहानी हो यो। त्यो कारणले गर्दाखेरि अब म्युजिकको त के कुराहरू, म्युजिक त मलाई झन् यसको म्युजिक झन् यो म्युजिकल लाग्छ मलाई, किन भन्दाखेरि यसको ओन्ली सङ मात्र होइन कि यसको पार्श्वध्वनि भन्छौँ हामी, बिजिएम मस्त मस्त मस्त।
बिजिएम चाहिँ भएको छ। नेपालमा कुनै कुनै सिनेमामा एउटा हिरो दुईजना डबल क्यारेक्टरमा फिल्म खेलेको छ, तर एउटा हिरोले अर्को आफैसँग फाइट खेलिरहेको छ कि त्यो चिज चाहिँ मलाई हेर्दाखेरि माइकल कसरी चाहिँ यो फिल्म यसरी खिचियो होला, यो पलजीले कसरी चाहिँ गर्नुभयो होला यो, म एकदम धेरै अब मैले सुटिङ नदेखाएर म एकदम धेरै आश्चर्यचकित परिरहेको छ दर्शक।
होइन, नेपालमा पहिला पनि डबल रोलमा काम नभएको होइन, तर डबल रोलमा काम हुँदाखेरि पहिला चाहिँ कसरी हुन्थ्यो भन्दाखेरि यो किसिमको हुँदैन, एउटा एक्टरले एउटा क्यारेक्टरले अर्को क्यारेक्टरसित एक्सन गरेको देखिँदैन थियो।
एक्ज्याक्टली प्रायः देखिँदैन, देखिँदैन।
यो चाहिँ हाम्रो लागि पनि एउटा चुनौती थियो होइन। मलाई जुन बेला यो सिनेमाको सपना देखेँ त्यति बेला नै यो एक किसिमको चुनौती थियो र हामीले यो चिज गर्नको लागि अब भनौँ न नेपालदेखि बाहिर गएर गर्न पनि असम्भव थियो, त्यो एकदम हाइली कस्टिङको हिसाबले धेरै थियो होइन। तर यहीँ कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले धेरै वर्कआउट गऱ्यौँ। हाम्रो अब भनौँ न VFX artist, DOP, action director अनि र एक्टर, हामी मिटिङ पटक पटक बस्थ्यौँ होइन, कसरी गर्ने, के गर्ने, कसरी गर्ने। जस्तो पलले जुन डबल रोल गरेको छ उसलाई धेरै चुनौती थियो, किन भन्दाखेरि एट the same time दुइटा क्यारेक्टरको एक्टिङ गर्नु परिरहेको हुन्थ्यो उसले, यता जाऊ कान्छा बन, फेरि यता आऊ राघव बन, एकदम गाह्रो काम थियो। तर त्यही त्यसमै त मजा आउँछ नि, त्यसमै त मजा आउँछ नि।
तर पल शाहले केही फरक गर्नुहुन्छ सुदर्शन थापाको फिल्ममा चाहिँ?
होइन, धेरै नै फरक, धेरै नै फरक, धेरै नै। यो सिनेमाको एउटा मजा चाहिँ के छ भन्दाखेरि यो सिनेमा चाहे पल होस्, चाहे पूजा होस्, चाहे हाम्रो कैलाश प्रकाश यहाँ छ होइन, अथवा प्रियङ्का होस्, प्रमोद होस् होइन, हरेक एक्टरले उनीहरूले जीवनमा नगरेको भूमिकाहरू गरिरहनु भएको छ भने फरक त्यहीँबाट सुरु भएको छ कि।
प्रियङ्काजी,
भने मतलब हामीले देखिरहेको चरित्र भन्दाखेरि उहाँहरूलाई, विशेष गरी उहाँहरूलाई देखिरहेको चरित्रभन्दा फरक गर्नुभएको छ। पूजाकै कुराहरू होइन, पूजालाई एउटा रोमान्टिक लभ स्टोरी फिल्महरूमा देखिन्थ्यो, पछिल्लो समय एउटा उसको एक्सन मुभी पनि आएको थियो, तर यसमा नदेखेको पूजा देखेको छ, जुन एउटा स्ट्रेन्थ हुन्छ नि, एउटा लेडीको स्ट्रेन्थ हुन्छ, पावरफुल डायलगहरू। पलको त अब ऊ नै छ हाम्रो प्रकाश भाइ होइन, उसले जीवनमा सोचेको पनि थिएन होला यो किसिमको क्यारेक्टर कहिले मलाई अफर आउँछ म गर्छु होइन।
लास्ट हँसाउनुहुन्छ रमाइलो
हाम्रो कैलाश भाइ, प्रियङ्काले भनौँ न सायदै यो किसिमको मुस्लिम क्यारेक्टर पहिलोचोटि नै गरे होला।
पहिला के अरे प्रियङ्काजीको डायलग डेलिभरी मस्त दामी प्रमोदजी।
अनि प्रमोद होइन, लगायत सम्पूर्ण कलाकार, सम्पूर्ण कलाकार।
तर एउटा चिज चाहिँ मलाई एउटा कुरा जस्तो हामीले हिन्दी फिल्म वा साउथको फिल्म हेऱ्यौँ भने प्रायः बन्ने सिनेमाहरू भनेको महाभारत रामायणबाट नै बढी केन्द्रित हुन्छन् कि स्टोरी त्यहीसँग रिलेटेड हुन्छ। संसारमा जति फिल्म भनौँ, एभेन्जर्स गेम भनौँ, स्टोरी हाम्रो नेपालमा चाहिँ त्यो खालको स्टोरी कहिले बन्छ भन्ने मलाई बहुत ठुलो एउटा आशा थियो कि तपाईँहरूले त्यसलाई टिपेर बनाउनु भयो र हामी हेर्दाखेरि नि वाउ टाइपको के।
होइन, हामीले रामायण नै बनाउन सक्दैनौँ अहिलेको लागि, महाभारतै बनाउन सक्दैनौँ, किन भन्दा त्यो एउटा पौराणिक चिजहरू हो, त्यसको लागि सेटअपै छुट्टै हुन्छ त्यो। तर त्यसबाट इन्सपायर भएर त्यसलाई डिफ्रेन्ट एङ्गलबाट बनाउन चाहिँ सकिन्छ आजको टाइमको क्या। हामी त्यही कोसिस गरेको, त्यही कोसिस गरेको।
अब पूजाजीलाई तपाईँले बारम्बार भन्नुहुन्छ, लास्टमा सोधेँ तपाईँले बोरा सिलायो कतिवटा,
जहिले मलाई त्यही मात्रै भन्छ।
पूजाजी कतिवटा बोरा सिलाउनु भयो कि ठुलो पानी ट्याङ्की नै छ,
मैले अनि रिस उठ्यो अनि के भनेको होइन रिस उठ्यो, बोरा सिलाएको छैन काजी, मैले पानी ट्याङ्की दुइटा दुइटा हिलटेकको ल्याएको छु भन्ने।
अब छाडका त्यस्तै देखिया छ।
होइन, हुनुपर्छ, किनभने यो टिमले जहिले पनि राम्रो काम गरिरहेको छ होइन, अनि भगवान्ले जहिले पनि निरन्तर राम्रो होस् भन्ने चाहना व्यक्त गर्नुभएको छ। अनि हामीले अहिलेसम्म तिनजनाले गरेको प्रोजेक्टहरू सबै सफल नै भएको छ। गीत सङ्गीत होस् या फिल्म होस् या टिमअप होस् या जेमा पनि दर्शकले रुचाउनु भएको छ। त्यही नै हो हाम्रो लागि सबभन्दा ठुलो कुरा।
ओके, तपाईँहरू सबैलाई धन्यवाद। हाम्रो साथीलाई एकचोटि लास्टमा क्वेसन सोध्छु।
कालका ग्याङ
कालका ग्याङ है फेरि।
त्यो कालका ग्याङमा उहाँ हुनुहुन्छ, तपाईँले चाहिँ कस्तो फिडब्याक पाउनुभयो, फिल्म खेल्नु भएको छ, त्यो पनि यस्तो ब्यानरको यत्रो क्राउड, सायद पोलिटिकल पार्टीको र्यालीमा देख्नु भएको थियो होला, आज हलमा देख्नुभयो।
सबैलाई नमस्कार है, मेरो नाम चाहिँ नितन रणपाल होइन। अनि म चाहिँ किन भन्दा म अझै पनि क्यारेक्टरमै छु कि, किन भन्दा फिल्म अझै पनि हलमा लगाइरहेको छ नि त होइन।
ए ओके,
उहाँ मेरो कालका हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो राघव भयो, उता कान्छा हुनुहुन्छ, उहाँ डबल पार्ट हुन्छ, डबल क्यारेक्टर छ नि त। नि थाहा हुन्न कतिलाई को कहाँबाट आउनुहुन्छ भनेर के। सो म उहाँसँग एउटा अझै पनि खम्बा चाहिँ होइन उभिरहेको छु होइन। सो त्यही नै हो होइन, के हुन्छ कि होइन।
के हुन्छ कि भनेर फेरि
सो यही हो, दर्शकहरूले चाहिँ माया गरिदिनु भयो फिल्मलाई होइन, अझै माया गरिदिनु, यही म भन्न चाहन्छु। रहेको कुरा चाहिँ
ठिकै आयो है, ठिकै आयो क्या यो, नसोचेकै आएको छ। ल
होइन, त्यो फिल्ममा कहाँबाट के अट्याक आउँछ थाहा छैन कि। सही हो।
सो त्यसैले गर्दाखेरि चाहिँ यसमा चाहिँ मेरो त्यति साह्रो भूमिका भन्नुभन्दा पनि मेरो एउटा चाहिँ एउटा आफ्नै एउटा जुन हुन्छ एउटा कलाकारले गर्नुपर्ने जुन हुन्छ नि भिलेनमा एउटा जुन बोसको जुन गर्नुपर्ने एउटा उहाँको घर रेखदेखि लिएर उहाँको गोठदेखि लिएर जुन सेवा गर्नुपर्ने जुन हुन्छ त्यो मैले गरेर आइरहेको छु होइन। सो यसैमा चाहिँ म
Thank you.
Thank you.
होइन अझै कन्टिन्युटी नै चाहिँ त्यही नै हो।
ल डान्स पनि राम्रो गर्नुभएको छ उहाँले।
डान्स पनि राम्रो गरेको छ होइन?
ओके, हस्, एकदम thank you very much तपाईँहरूलाई। फिल्मले अझै भोलिको दिनमा नि हामी कुरा गर्नु छ, अब यो त कन्टिन्यू कतिसम्म जान्छ त्यससम्म कुरा गरौँला।
धन्यवाद। राति भेटौँला फेरि।
ओके, राति
राति सुत्न दिँदैनौ
राति 10-11 बजे
पलजी आफू नि नसुत्ने हामीलाई नि सुत्न नदिने।
होइन? हामी त आज त मेरो व्रत पुरा मैले होइन मजाले लिएको छु।
आज चाहिँ रावायणको लागि उसले जिन्दगीमा सायद फर्स्ट टाइम व्रत बस्या होला।
अँ केही नखाइकन।
अब thank you, लास्टमा भन्छु, आज सुदन थापा दाईको बर्थडे हो।
बर्थडे हो त्यही।
दाइ, यो फिल्म चाहिँ तपाईँको बर्थडे पारेर रिलिज गरे कि तिज पारेर रिलिज गरे हो?
होइन नि, यस्तो हो नि त, मेरो बर्थडे पारेर पनि होइन, तिज पारेर पनि होइन, खास चाहिँ यो फ्राइडे हो होइन,
यो सही हो।
फ्राइडे अक्सर फिल्म रिलिज हुन्छ र तिज पनि यही समयमा पर्नु र मेरो अक्सर बर्थडेहरू स्याटरडे पर्थ्यो कि होइन, स्याटरडे पर्नु र यो पालि चाहिँ शुक्रबारै पर्छ, त्यही भएर यसपालिको शुक्र एकदमै बलियो छ जस्तो लाग्छ मलाई।
ए शुक्र,
हो,
दामी।
धेरैवटा संयोग छ, अनि त्यो तिज, अनिखेरि फ्राइडे रामायण रिलिज, मेरो बर्थडे, मेरो इन्गेजमेन्ट एनिभर्सरी
हजुरको शुक्र चाहिँ हो।
ओ
होइन, धेरै चिजहरू मसित जोडिएको छ र यो शुक्रबारकै दिन पऱ्यो र यो शुक्र चाहिँ एकदम बलियो छ कि भन्ने मलाई।
सँगसँगै शुक्रबार नै राइटर र म्युजिसियन पनि आउनुभएको छ इन्डियाबाट होइन।
आउनुभयो।
हाम्रो मैले उहाँहरूलाई अहिले यहाँ किन बोलाएँ भने भोलि हामी जसले यति राम्रो म्युजिक बनाउनु भयो, जसले यति राम्रो बिजिएम गर्नुभयो, उहाँहरूलाई चाहिँ भोलि चिनाउँदैछु म होइन।
Okay
किनभने धेरै मान्छेहरूले चाहिँ उहाँहरूलाई चाहिँ नचिनेर इन्डियन भारतीय भने उहाँहरू पक्का नेपाली हो, हामी सरी नेपाली, भारतमा बसिरहेको नेपाली हो क्या। अनि त्यो कारणले गर्दाखेरि उहाँहरूले कति स्ट्रेन्थ लाएर यो म्युजिक बनाउनु भयो, यो बिजिएमलाई कति मिहिनेत गर्नुभयो भन्ने कुरा बिस्तारै हामी अब बिस्तारै बिस्तारै हाम्रो टिम अब अझै ओपन हुँदै जाँदैछ।
Thank
okay, thank you very much. Sudan थापालाई हामी एकचोटि happy birthday to you
Happy
Happy
every wish
birthday to you Kaji.
birthday to you दाइ, birthday to you,
happy
Cake चाहिँ बिहानदेखि गाडीमा हालेर
happy
ओ के के गयो, अब फेरि अर्को नयाँ।
अर्को केक ठिक छ।
अनि मलाई यसरी कहाँ सुरु थापाले यस्तो हुँदै हुँदैन अर्को नयाँ अरे,
बेलुका बेलुका एकैचोटि।
Okay, thank you very much तपाईँहरूलाई, एकदम all the best.
उहाँको पुरै आफ्नो डिमान्ड छ। हजुर
Thank you so much,
राति फेरि हलमा भेटौँला।
thank you Vijay, thank you सबैलाई,
thank you so much.
Thank you.
Thank
सबै सम्पूर्णलाई thank you.
Thank you.
पछाडि हल्ला गर्ने
फेरि पलको दुइटा क्यारेक्टर भएको कुन क्यारेक्टरले तिर्यो भन्ने कुरा चाहिँ हुन्छ
त्यही
कान्छाले तिरे, कान्छा क्यारेक्टरले।
होइन?
हजुर
कस्तो रेस्पोन्स पाउनुभयो त आज तपाईँ यति धेरै हलमा कुद्नुभयो होइन?
हजुर
तपाईँ त अहिले त्यहाँ अष्टमा त गाडीबाट हाई पनि गरिरहनु भएको थियो, दर्शकले त्यो खालको माया पनि दिनुभएको थियो, अलिकति फिडब्याक कस्तो पाउनुभयो?
हजुर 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 हजुर। बिहानदेखि नै हामी कुदिरहेको छौँ हलहरूमा होइन। अहिले लास्ट अहिले हामी अष्टनारायणमा पुगेर आयौँ। एकदमै दर्शकको साथ माया एकदमै रामायणको लागि उहाँहरूले दिइराख्नु भएको छ। तपाईँ पनि सँगै हुनुहुन्थ्यो हुटिङहरू। एकदमै खुसी लागेको छ। अझ आजका दिनभन्दा भोलिको दिनदेखि सोजहरू अनि अडियन्सहरू बढ्छ भन्ने हाम्रो आशा छ। एकदमै राम्रो भयो।
तपाईँ भिलेन हो कि मित्र हो त फिल्ममा?
यो चाहिँ कान्छाको लागि चाहिँ अब यो भन्न मिल्दैन होइन, यो भन्न अहिले मार्नुहुन्छ उहाँले फेरि होइन।
खाना।
यो चाहिँ फिल्मै हेर्नुपर्छ होइन, यो भन्न नमिल्ने क्यारेक्टर हो।
भनेको प्रकाशजीलाई चाहिँ भोलिको दिनमा हामीले भिलेनको रूपमा हेर्ने कि मित्रको रूपमा हेर्ने भन्ने मेरो प्रश्न हो।
अनि मित्रको रूपमा हेर्ने भोलिका दिनमा।
त तपाईँ हेर्दा भिलेन जस्तो देखिनु भएको छ पुरै होइन?
हजुर, thank you so much, thank you so much.
जुन जुन क्यारेक्टर गर्नुभयो बवाल गर्नुभएको छ तपाईँले होइन? यतापट्टि पूजाजी निर्मात्री हुनुहुन्छ, नायिका हुनुहुन्छ वैदेही।
वैदेही
होइन तपाईँले